साथीहरू नमस्कार, आज पुगिसकेँ म मधेसमा। कस्तो छ केटा हेर त, यस्तो टाइपको छ हैन। यता यो हरेश बहादुरजीको घर जाने बाटो पऱ्यो, एकदम पक्की रोडमा छ, ठिक छ भन्नुपर्छ हैन। लम्किरहेको छ केटो रोडमा। गाह्रो छ जिन्दगी साथीहरू। यो मधेस किन्नु भने तपाईँ पहाडको डाँडैमा बसेर खानुहोस् साथीहरू। यो त मलाई त राम्रो लागेन है। पानी पानी कचरा हैन, गाह्रो छ जिन्दगी। यो मधेसमा पनि भेडा हेडा पालेको छ। ल हेर्नुहोस्, सानो सानो खुलिलिलिलिलिलिलि गर्छ, मार्छ होला मैले आफ्नो नानीले। त्यस्तो छ। बजारमा भेडा चराउने गाह्रो छ जिन्दगी साथीहरू हैन। म बिस्तारै बिस्तारै जाने गरिरहेको छु। ल जग्गा भनेको यस्तो छ यतापट्टिको, यो ल बाजु पनि छ यतापट्टि भन्नुपर्छ हैन। सबै चिज ठिकठाक तरिकामा देखिएको छ जे भए पनि। अब बिस्तारै बिस्तारै म जग्गाको खोजीमा जाँदैछु साथीहरू हैन, बिस्तारै बिस्तारै। ल यतापट्टि यस्तो छ, यस्तो ढुङ्गा पाइन्छ। यो ढुङ्गाले घर बनाउनु पर्छ साथीहरू हैन। अब यस्तो तरिकाको ढुङ्गाले घर बनायो भने आफै उधर्छ, ढुङ्गाले घर बन्दैन। गाह्रो छ जिन्दगी, गाह्रो, धेरै गाह्रो। यो इट्टा हो, यो इट्टाले नम्बर 1 इट्टा हो। ल यस्तो तरिकाको छ। हामी जाँदैछौँ त्यो जग्गा हेर्ने ठाउँमा। त्यसपछि तपाईँले मैले जग्गा खोजेको छ त्यो जग्गालाई हेर्छौँ एकचोटि है, के कस्तो छ होइन। बिन्दास बिन्दास पारामा जाँदै हो। यस्तो सहर हो, प्लेन जग्गा छ, बडो खतरनाक छ। त्यति रमाइलो त छैन, तर पनि के गर्नु, ठिकै छ भन्नुपर्छ। म गएपछि त्यहाँ पुगेपछि तपाईँहरूलाई म त्यो जग्गा पनि देखाइदिन्छु कि कस्तो लाग्छ है। ल त अहिलेको लागि राखिदिन्छु।